त्रि.वि.सेवा आयोगको प्राध्यापक पदको लागि तयारी गरिरहनुभएका सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। हामी आज त्रि.वि.सेवा आयोगको प्राध्यापक पदको लागि विक्रम सम्वत 2081 सालमा लिएको परीक्षाको प्रश्नपत्र हल गर्नेछौँ। 50वटा एमसिक्यू रहनेछन् यस भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथी सर्कललाई पनि सर्कुलेट गर्नुहोला। बौद्ध मार्गीको सोचमा ध्यानमग्न माइन्डफुलनेस अवस्था कुन प्रक्रियाद्वारा प्राप्त हुन्छ? अप्सन नम्बर ए ध्यान, यो हुन सक्छ। अप्सन नम्बर बी सामाजिक अन्तर्क्रिया, सामाजिक अन्तर्क्रिया गरेर ध्यानमग्न भइँदैन। कलात्मक सिर्जनाले पनि ध्यानमग्न भइँदैन। राजनीतिक वाद विवाद झन् ध्यान भट्काउने काम गर्छ। त्यसकारण यसको सही उत्तर हो अप्सन नम्बर ए ध्यान। आधारभूत अनुसन्धान बेसिक रिसर्चको मुख्य लक्ष्य के हो? परिआएको व्यवहारिक समस्या समाधान गर्नु, यो होइन। आधारभूत रिसर्चको बेसिक रिसर्चको यो लक्ष्य हुँदै सक्दैन। अप्सन नम्बर बी नयाँ वस्तु वा उत्पादन विकास गर्नु, यो पनि होइन। ज्ञान बुझाइ वा समझदारीको दायरा विस्तार गर्नु, यो हुन सक्छ। विद्यमान प्रविधिहरूमा सुधार ल्याउनु होइन। बेसिक रिसर्च भनेको ज्ञान बुझाइ र समझदारीलाई त्यसको दायरालाई विस्तार गर्नु हो, जुन अप्सन नम्बर सीमा रहेको छ। यसको एन्सर यहाँ सी हुनुपर्ने बी भएकोमा सच्याउनु होला। कुन नमुना दृष्टिकोण स्याम्पलिङ एप्रोचमा सङ्गठित अवलोकन अथवा स्ट्रक्चर्ड अब्जर्भेसनका लागि नमुना लिएको व्यक्ति स्याम्पल इन्डिभिजुअललाई निश्चित समयसम्म लिइन्छ? अप्सन नम्बर ए नमुना स्याम्पलिङ, सरी समय नमुना जसलाई टाइम स्याम्पलिङ भनिन्छ। अप्सन नम्बर बी बिन्दु नमुना जसलाई पोइन्ट स्याम्पलिङ भनिन्छ। अप्सन नम्बर सी फोकल नमुना जसलाई फोकल स्याम्पलिङ भनिन्छ भने अप्सन नम्बर डी घटना नमुना जसलाई इभेन्ट स्याम्पलिङ भनिन्छ। यसको राइट एन्सर हो option number A time sampling. अनुसन्धानमा साहित्यिक चोरी प्लेगारिजमले के कुरालाई बुझाउँछ? अन्यको लेख जर्नलहरूमा प्रकाशित गर्नु, उचित श्रेय र उद्धरण बिना अरूको काम वा विचारको उपयोग गर्नु, सहभागीहरूबाट सूचित सहमति इन्फर्मड कन्सेन्ट प्राप्त गर्न असफल हुनु, तथ्याङ्क तोडमोड गर्नु वा गलत साबित गर्नु। प्लेगारिजम भनेको उचित श्रेय र उद्धरण बिना अरूको काम वा विचारको उपयोग गर्नु हो। अन्यको लेख जर्नलहरूमा प्रकाशित गर्नु भनेको शुद्ध चोरी हो, त्यो प्लेगारिजममा परेन। Option number B is the right answer. तथ्याङ्क सङ्कलनका क्रममा प्रश्नावलीहरूलाई बढी प्राथमिकता किन दिइन्छ? अप्सन नम्बर ए यस्ता सामग्री सबैले उपयोग गर्न सकिन्छ। अप्सन नम्बर बी यसबाट वास्तविक सूचनाहरू सङ्कलन गर्न सकिन्छ। अप्सन नम्बर सी सामग्रीलाई व्यवस्थापन गर्न सहज हुन्छ। अप्सन नम्बर डी धेरै जनसङ्ख्याको प्रतिनिधि हुन्छ। यसको सही एन्सर हो धेरै जनसङ्ख्याको प्रतिनिधित्व हुन्छ। अनुसन्धान गर्दा तथ्याङ्कको व्याख्या गर्न डाटा इन्टरप्रिटेसन चरणको निम्नमध्ये कुन कार्य गर्नु राम्रो हुँदैन, कुन चाहिँ काम गर्नु राम्रो हुँदैन भनेको छ है। तथ्याङ्कभन्दा बाहिरको निष्कर्ष निकाल्ने कार्य, यो त खतम काम हो, गर्नै हुँदैन, यो हुन सक्छ एन्सर। समान अध्ययनसँग प्राप्त तथ्याङ्कलाई तुलना गर्ने कार्य, यो राम्रो काम हो, गर्नुपर्छ यो त। तथ्याङ्कको परीक्षण गरी निष्कर्ष निकाल्ने कार्य, यो पनि राम्रो काम हो। महत्त्वपूर्ण र गैर महत्त्वपूर्ण दुवै परिणामहरू सिग्निफिकेन्ट एन्ड नन सिग्निफिकेन्ट रिजल्टलाई शोध प्रतिवेदनमा समेट्ने कार्य, यो पनि राम्रो काम हो। भनेको गर्न नहुने काम चाहिँ अप्सन नम्बर एमा रहेछ। तथ्याङ्कभन्दा बाहिरको निष्कर्ष निकाल्ने कार्य गर्नु हुँदैन। सर्वे विधिबाट सङ्कलन गरिएका सूचनाहरू कुनसँग सम्बन्धित हुन्छन्? अप्सन नम्बर ए वर्तमान स्थिति, अप्सन नम्बर बी विशिष्ट स्थिति, अप्सन नम्बर सी नियन्त्रित स्थिति, अप्सन नम्बर डी प्रयोगात्मक स्थिति। सर्वेबाट गरेको प्रयोगात्मक होइन, वर्तमान स्थितिको बारेमा यसले जनाउँछ, त्यही भएर option number A is the right answer. कुनै प्राज्ञिक पत्रिका रिसर्च जर्नलको गुणस्तर मूल्याङ्कन गर्दा तलका मध्ये कुन सबैभन्दा बढी महत्त्व दिइन्छ? अप्सन नम्बर ए प्रकाशनको आवृत्ति, फ्रिक्वेन्सी अफ पब्लिकेसनसँग त्यति धेरै सरोकार हुँदैन गुणस्तरको कुरा। प्रभावकारक इम्प्याक्ट फ्याक्टर यो हुनसक्छ। अप्सन नम्बर सी प्रति अङ्क पृष्ठहरूको सङ्ख्या, जतिसुकै पेज होस् त्योसँग सरोकार हुँदैन। आवरणको फन्ट र रङ त जे भए पनि हामीले त्यो सरोकारको कुरै होइन। त्यसकारण सबैभन्दा प्रभाव पार्ने तत्त्व भनेको the impact factor, प्रभावकारक, जुन चाहिँ अप्सन नम्बर बीमा रहेको छ। तलका मध्ये कुन कार्य सेमिनारमा गरिँदैन? सेमिनार पत्रको प्रस्तुति यो त गरिन्छ, सेमिनार पत्रमाथि टिप्पणी पनि गरिन्छ, अन्तसत्र छलफल र अप्सन नम्बर डी पत्रबारे वाद विवाद, पत्रबारे वाद विवाद कहिले पनि गरिँदैन। Option number D is the right answer. शैक्षिक अनुसन्धानका लागि निर्माण गरिएको परिकल्पना हाइपोथेसिस कस्तो हुनुपर्छ? एम्बिजियस एकदम दुई अर्थी खालको, सीमित लिमिटेड खालको, परीक्षणयोग्य टेस्टेबल, अपरिभाषित अनडिफाइन्ड। अब कस्तो हुनुपर्छ भनेको छ, दुई अर्थी खालको हाइपोथेसिस भएर पनि काम भएन, लिमिटेडको भएर नै काम भएन, अपरिभाषित भएर पनि काम भएन, परीक्षण योग्य गर्न सक्ने खालको हुनु पर्यो। हामी टेस्ट अफ हाइपोथेसिस पनि गर्छौँ, त्यसकारण option number C is the right answer. गुणात्मक अनुसन्धानको मुख्य लक्ष्य कुन हो? अप्सन नम्बर ए अध्ययन पक्षको गहिरो अर्थ अनुभूति गर्नु, अप्सन नम्बर बी चरहरूको सार संक्षिप्त उतार्नु, अप्सन नम्बर सी निष्कर्ष सामान्यीकरण गर्नु र अप्सन नम्बर डी चर बीचको सम्बन्ध विश्लेषण गर्नु। गुणात्मक अनुसन्धानमा निष्कर्ष सामान्यकरण हुँदैन, अप्सन नम्बर सी फालिदिइहालौँ। चरहरू बीचको सम्बन्ध विश्लेषण गर्नु पनि होइन, त्यो अप्सन नम्बर डी पनि होइन। र अप्सन नम्बर ए र बी चाहिँ यसमा मिल्दो मिल्दो छ र यो मध्ये पनि अलि बढी मिल्ने एन्सर भनेको चरहरूको सार संक्षिप्त उतार्नु हो, जुन चाहिँ अप्सन नम्बर बीमा रहेको छ। आइसिटीले शिक्षा क्षेत्रमा मुख्यतः कस्तो परिवर्तन ल्याएको छ? आवश्यक शिक्षकहरूको सङ्ख्या घटाइदिएको छ। शिक्षक सङ्ख्या घटाउनुसँग हामीलाई सरोकारै भएन। अन्तर्क्रियात्मक शिक्षाको लागि डिजिटल प्लेटफर्महरू प्रदान गरेको छ, यो हुनसक्छ। शिक्षाको लागत बढाएको छ, लागत त उस्तै परे झन् घट्न सक्छ। पाठ्य पुस्तकलाई असान्दर्भिक बनाइदिएको छ, होइन, पाठ्य पुस्तकलाई यसले असान्दर्भिक बनाएको छैन, पाठ्य पुस्तकलाई नै परिष्कृत रूपमा बनाएको छ। त्यसकारण अप्सन नम्बर बी अन्तर्क्रियात्मक शिक्षाको लागि डिजिटल प्लेटफर्महरू प्रदान गरेको छ, त्यो नै सही एन्सर हो। तलका दिएका कुन कम्प्युटर पहिलो जेनेरेसन पुस्ताको थियो? Vacuum tube, integrated circuit, magnetic tape तथा ट्रान्जिस्टर, माथिका सबै। यसको सही एन्सर हो भ्याक्युम ट्युब, जुन अप्सन नम्बर एमा रहेको छ। हामीले आइसिटीसँग सम्बन्धित 50वटा एमसिक्यूको भिडियो अगाडि पनि पढिसकेका छौँ, त्यो प्लेलिस्टमा छ, हजुरले गएर हेर्न सक्नुहुन्छ। आइसिटी क्षेत्रमा दुई कारक प्रमाणीकरण टु फ्याक्टर अथेन्टिकेसनको के हो भनेको छ। विभिन्न प्रश्नोत्तर गरी हराएको पासवर्ड पुनः प्राप्त गर्ने तरिका यो होइन, एउटा इन्स्क्रिप्सनको तरिका यो हुनसक्छ। पासवर्ड सुरक्षित रूपमा साझा गर्ने एउटा उपाय, पासवर्डलाई किन साझा गर्नु यो होइन। पहिचान सुनिश्चित गर्न दुई अलग अलग तरिका आवश्यक पर्ने सुरक्षा प्रक्रिया, यो चाहिँ राइट एन्सर हो, जुन चाहिँ अप्सन नम्बर डीमा रहेको छ। ब्लुटुथका आविष्कार कसले गरेका हुन्? Martin Cooper, Steve Jobs, Apple, Ericsson छ। यो यसको राइट एन्सर हो, एरिक्सन हो। नेपालमा अनलाइन शिक्षाको लागि सबैभन्दा बढी प्रयोगमा आएको भिडियो कल गर्ने एप कुन हो? Skype, Facebook Messenger, Google Drive, Zoom. Zoom is the right answer. शिक्षा मन्त्रालयले आइसिटी एमपीको अवधारणा कहिले ल्याएको हो? अप्सन नम्बर सी 2013 is the right answer. खुला शैक्षिक स्रोत ओपन एजुकेसनल रिसोर्स OER को उदाहरण कुन हो? नेटफ्लिक्स खुला एजुकेसनल ओपन एजुकेसनल रिसोर्स होइन। माइक्रोसफ्ट अफिस त एजुकेसनल रिसोर्समै पर्छ, त्यो परेन यो। अमेजन किन्डल भनेको त पे गरेर सब्सक्रिप्सन लिएर पढ्ने कुराहरू हो, यो पनि होइन। विकिपेडिया is free हो, त्यसकारण option number A Wikipedia is the right answer. सिकाइका लागि तलका मध्ये कुन साधन आइसिटीमा प्रयोग गरिँदैन? क्यालकुलेसन प्रयोग गरिन्छ, स्लाइड सो प्रयोग गरिन्छ, भिडियो प्रयोग गरिन्छ। अलिकति ल्याबोरेटरी चाहिँ आइसिटीको रूपमा यसरी ल्याबोरेटरी प्रयोग गरिँदैन। अब कतिपय ठाउँमा भर्चुअल ल्याब पनि बनाइन्छ, अब त्यो हिसाबमा त ल्याबोरेटरी पनि पर्छ, तर मेन चाहिँ यो अप्सन मध्येमा ल्याबोरेटरी नमिल्ने एन्सर हो। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? Gandaki. Option number A is the right answer. समाज विकासको चरणलाई बढ्दो क्रममा मिलाउनुहोस्। सबैभन्दा पहिला मान्छे हन्टिङ एन्ड ग्यादरिङ गर्छ, त्यसपछि प्यास्टोरल भनेको केही घरपालुवा जनावर पाल्न थाल्छन्, एग्रेरियन भनेको खेती किसानी गर्ने हो, त्यसपछि खेती किसानी गर्ने, घरपालुवा जनावर पाल्ने, अनि इन्डस्ट्रियल हो र अन्तिममा पोस्ट इन्डस्ट्रियल हो। त्यसकारण अप्सन नम्बर डी ग क ख ग म यो नै सही उत्तर हो। नेपालको व्यवस्थापिकाले गर्ने कार्य निम्नमध्ये कुन हो? कानुनको व्याख्या गर्ने व्यवस्थापिकाको काम होइन, कानुनको निर्माण गर्ने यो काम व्यवस्थापिकाको हो, कानुन कार्यान्वयन गर्ने कार्यपालिकाको काम हो, कानुनको लेखाजोखा गर्ने यो उसको काम होइन, व्यवस्थापिकाको काम होइन, कानुनको निर्माण गर्ने। Option number B is the right answer. निम्नमध्ये कुन भनाइले दिगो विकासलाई जनाउँछ? भविष्यको पुस्तालाई असर नपुग्ने गरी प्राकृतिक स्रोतको परिचालन, यो राइट एन्सर हुन सक्छ। प्राकृतिक स्रोतको परिचालनमा आधुनिक प्रविधिको प्रयोग, यो अब यसले दिगो विकासको कुराले समेटेन। उच्च स्तरको आर्थिक विकास हासिल गर्ने, जति स्तरको आर्थिक विकास हासिल गरे पनि दिगो विकासको यसले 17वटा जुन सिद्धान्त छ यसलाई समावेश गरेन। स्वास्थ्य, शिक्षा र आर्थिक विकासको मिश्रित स्वरूप, यो होइन। दिगो विकास भनेको भविष्यको पुस्तालाई असर नपुग्ने गरी प्राकृतिक स्रोतको परिचालन गरेर गरिने विकास हो। त्यसकारण option number A is the right answer. राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्यामा नेवार जातिको हिस्सा 4.60% रहेको छ। Option number A is the right answer. नेपालको संसदमा विभिन्न जात वर्ग समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने सर्वोपयुक्त सिद्धान्त कुन हो? प्रत्यक्ष निर्वाचन होइन। नेपालमा समानुपातिक प्रतिनिधित्व पनि छ, मनोनित प्रतिनिधित्व पनि छ, बहुमतीय प्रणाली पनि छ। अब यसमध्ये सबै जात वर्ग समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने भनेको समानुपातिक प्रतिनिधित्वबाट हो, जुन चाहिँ अप्सन नम्बर बी हो। तलका मध्ये एड्स फैलाउने कारक तत्त्व कुन होइन? Homosexuality option number A, bacteria AIDS virus हो, त्यसकारण ब्याक्टेरियाबाट यो एड्स सर्ने कुरो हुँदैन।
Blood donated by infected person र अप्सन नम्बर डी भाइरस भनेको छ। अब यहाँ मध्येबाट अब होमोसेक्सुअलिटी पनि अप्सन सही एन्सर हुनसक्छ, तर होमोसेक्सुअलिटीमा पनि एक्सचेन्ज अफ सिमेनहरू भयो भने मात्र त्यो सेक्सुअली ट्रान्समिटेड डिजिज हुने हो। त्यसकारण यो अप्सन पनि त्यति राइट नहुँदैन। सबैभन्दा मेन राइट एन्सर भनेको ब्याक्टेरिया हो। ब्याक्टेरियाले HIV AIDS फैलाउँदैन। नेपालमा वन विनाशको कारणले सिर्जित मुख्य समस्या के हो भनेको जैविक विविधतामा ह्रास, वायु प्रदूषण, कृषि उत्पादकत्वमा कमी र भूक्षय। सबैभन्दा बढी समस्या भनेको भूक्षयको आउँछ, जुन चाहिँ अप्सन नम्बर डीमा रहेको छ। लगभग लगभग यो चाँडै उत्तरहरू यसको मिल्दोजुल्दो जस्तो लाग्छ। त्यसमध्ये पनि सबैभन्दा बढी चाहिँ समस्या भनेको भूक्षय हो। पृथ्वीमा मानिसको लागि हानिकारक हुन सक्ने कुन ग्यासको मात्रा बढ्ने सम्भावना ज्यादा छ? नाइट्रोजन त हाम्रो यत्रो एटमोस्फियरमा 78% नाइट्रोजन छ, त्यसकारण यो हाइड्रोजन यो हानिकारक हुनै सक्दैन। हाइड्रोजन हानिकारक होइन। कार्बन डाइअक्साइड यो हानिकारक हो, मिथेन पनि हानिकारक हो। कार्बन डाइअक्साइड र मिथेन मध्ये सबैभन्दा बढी हानिकारक सिधै कार्बन डाइअक्साइड चाहिँ सिधै उत्पादन हुनुभएको कारणले carbon dioxide option number C is the right answer. नेपालको संविधान अनुसार कानुन बमोजिमको निःशुल्क उच्च शिक्षाको अधिकार कुन समूहलाई प्रदान गरेको छ? अप्सन नम्बर ए सबै नागरिकहरूलाई प्रदान गरेको छैन, सबै महिलाहरूलाई पनि प्रयोग गरेको छैन, प्रदान गरेको छैन। अपाङ्गता भएका र आर्थिक रूपले विभिन्न नागरिकहरू भनेको छ, यो एन्सर राइट हुनसक्छ। अल्पसङ्ख्यक समुदायहरू र भौगोलिक कठिनाइमा फँसेका नागरिकहरू, यो अप्सन पनि राइट हुनसक्छ। अब शिक्षा सम्बन्धी हक धारा 31 मा हेर्नुहुन्छ भनेदेखि 3 नम्बरमा के लेखेको छ? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक रहेको छ भनेको छ। त्यसकारण option number C is the right answer. नेपालको पहिलो प्राविधिक विश्वविद्यालय कहाँ स्थापना भएको थियो? यो जुम्ला हो, कर्णाली टेक्निकल स्कुल। तपाईँले गुगल लिङ्क पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ जुम्लामा रहेको छ। अप्सन नम्बर त्यही भएर option number C is the right answer. राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कम विद्यार्थी भएका क्याम्पस वा शैक्षिक संस्थाहरू व्यवस्थापन गर्न कुन रणनीति अपनाइने उल्लेख गरेको छ? यो भनेको निजीकरण गर्ने होइन, विद्यार्थी भर्ना बढाउन अभियान सञ्चालन गर्ने यो हुनसक्छ। क्याम्पस वा शैक्षिक संस्थाहरू पूर्णतया बन्द गर्ने, यो बन्द गर्ने भन्ने अप्सनै हुँदैन। क्याम्पस वा शैक्षिक संस्थाहरूलाई मर्जरमा लैजाने चाहिँ नीति हो, जुन चाहिँ अप्सन नम्बर डीमा रहेको छ। नेपालमा स्थापना भएको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? पहिलो प्रादेशिक विश्वविद्यालय गण्डकी विश्वविद्यालय हो। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार मानित विश्वविद्यालयहरूमा नयाँ पाठ्यक्रम विकास गर्ने कस्तो विषयमा जोड दिने उल्लेख गरेको छ? प्राविधिक र व्यावसायिक क्षेत्रको विषय भनेको छ, जुन चाहिँ अप्सन नम्बर सीमा रहेको छ। त्रिभुवन विश्वविद्यालयको सबैभन्दा शक्तिशाली र सर्वोच्च निकाय विश्वविद्यालय सभा हो। Option number C is the right answer. Tribhuvan विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 बमोजिम परीक्षा सञ्चालन समितिले कारवाहीमा परेका भनी परीक्षा फलमा उल्लेख गरिएका परीक्षार्थीको सम्बन्धमा निज परीक्षामा सम्मिलित भएको खण्डमा परीक्षा के हुने व्यवस्था गरेको छ भनेको छ। उनलाई कारवाही गरिएको छ भने पनि उनको सम्पूर्ण विषयको परीक्षा रद्द हुन्छ, तर परीक्षार्थीले दिएको प्रयोगात्मक परीक्षा भने रद्द हुँदैन। Option number A is the right answer. Tribhuvan विश्वविद्यालय ऐनले विद्यार्थीको शुल्क निर्धारण गर्ने अधिकार कसलाई दिएको छ? कार्यकारी परिषद। Option number A the right answer. तपाईँले यो ऐनको हेर्न सक्नुहुन्छ। यो ऐनको कति नम्बरमा छ? यो विद्यार्थी शुल्क निर्धारण 6 नम्बरमा रहेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 अनुसार शिक्षक नियुक्ति प्रक्रियामा प्रवेश बिन्दु भनेको शाखा पद वा सो सरह र सोभन्दा मुनिको पद यो होइन, उपसचिव पद वा सो सरह र सोभन्दा मुनिको पद यो पनि होइन, शिक्षण सहायक र आंशिक शिक्षक यो हो, उपप्राध्यापक, सहायक प्राध्यापक वा सो सरह र सोभन्दा मुनिको पद भनेको मुख्य भनेको शिक्षण सहायक र आंशिक शिक्षक नै त्यहाँको शिक्षक नियुक्ति प्रक्रियाको प्रवेश बिन्दु हो। त्यही भएर option number C is the right answer. Tribhuvan विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2016 सालमा भएको। Option number C is the right answer. विद्यार्थी शिक्षाको प्राथमिक उद्देश्य निम्नमध्ये कुन हो? विद्यार्थीहरूको व्यक्तित्व विकास गर्नु, अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउनु, ज्ञान र सिप प्रदान गर्नु, विद्यार्थीको मूल्याङ्कन गर्नु। यो मध्ये सबैभन्दा उत्कृष्ट एन्सर अप्सन नम्बर ए विद्यार्थीको व्यक्तित्व विकास गर्नु हो, जस अन्तर्गत विद्यार्थीको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउनु र ज्ञान र सिप प्रदान गर्नु यसैमा पर्दछ। निर्माणवादी सिकाइ वातावरणको लागि कुन विशेषता आवश्यक हुन्छ? शिक्षकले प्रत्यक्ष र प्रष्ट निर्देशन उपलब्ध गराउनु, विद्यार्थीले सक्रिय सहभागिताबाट ज्ञानको निर्माण गर्नु। निर्माणवादी अथवा कन्स्ट्रक्टिभ लर्निङमा चाहिँ विद्यार्थीले सक्रिय सहभागिताद्वारा ज्ञानको निर्माण गर्दै जाने हो, विकास गर्दै जाने हो। त्यही भएर option number B is the right answer. निम्नमध्ये शिक्षण विधि अन्तर्गत कुन पर्दैन? शिक्षण विधि अन्तर्गत मेमोराइजेसन पर्दैन। Option number C is the right answer. शिक्षणको क्रममा अवलम्बन गरिने खोज विधि कस्तो प्रकारको विधि हो? यो चाहिँ शिक्षक र विद्यार्थीहरूको सामूहिक प्रयत्नमा गरिने अध्ययन हो, जुन चाहिँ option number B is the right answer. आधुनिकवादको प्रमुख दार्शनिक आधार के हो? विज्ञानद्वारा प्रमाणित सत्यलाई स्वीकार्नु मात्र होइन, कारण र प्रमाणसहित सत्यको खोजी गर्नु हो। त्यसकारण आधुनिकवादको प्रमुख दार्शनिक आधार कारण र प्रमाणसहितको सत्यको खोजी गर्नु हो। Option number B is the right answer. कुन दर्शनले प्रभावकारी सिकाइको लागि सामाजिक अनुभवहरूलाई जोड दिन्छ? व्यवहारवाद, प्रगतिवाद, प्रयोजनवाद, संरचनावाद भनेको छ। यसमध्ये राइट एन्सर हो अप्सन नम्बर बी प्रगतिवाद, प्रोग्रेसिभिजम।
शिक्षण अथवा डिफ्रेन्सिएटेड इन्स्ट्रक्सनको मुख्य अभिप्राय के हो? सबै विद्यार्थीहरूलाई एउटै सामग्री सिकाउने होइन, विद्यार्थीको आवश्यकताभन्दा पाठलाई व्यवस्था गर्ने यो पनि होइन, सबैलाई सिकाइको समान अवसर निर्माण गर्ने यो पनि होइन, विविध सिक्ने शैली र क्षमताहरूको सम्बोधन गर्ने भनेको यो चाहिँ राइट एन्सर हो। Option number D is the right answer. यो अब भइसकेको छ। मध्यकालीन मिड टर्म परीक्षाको उदाहरण तलको मध्ये कुन हो भनेको छ। निर्माणात्मक मूल्याङ्कन होइन, निर्णयात्मक मूल्याङ्कन पनि होइन, निदानात्मक मूल्याङ्कन पनि होइन, निरन्तर मूल्याङ्कन यो चाहिँ हो। मिड टर्म भनेको कन्टिन्युस इभ्यालुएसन हो। Option number D is the right answer. पछिल्लो अध्ययन अनुसार तलका मध्ये कुन पक्षलाई उच्च शिक्षामा एउटा मुख्य सञ्चार समस्याको रूपमा पहिचान गरेको छ? Lack of technology, generational difference, अपर्याप्त कोष, अत्याधिक औपचारिकता भनेको यसमा जेनेरेसनल डिफ्रेन्सले गर्दाखेरि चाहिँ अलिकति बढी समस्या आएको छ। Option number B is the right answer. अन्तर्व्यक्तिक सञ्चार अन्तर्गत पर्ने सञ्चार कुन हो? दुई साथीहरू बिचको कुराकानी, यही नै एन्सर राइट हो। Option number A is the right answer. कक्षा कोठामा सामूहिक छलफलको लागि गेटकिपरको रूपमा छनौट गरिने व्यक्तिबाट मुख्यतः कुन भूमिका अपेक्षा गरिन्छ भनेको मेडिएटरको काम के हो? छलफल सुरु गराउने यो हुनसक्छ, छलफल नियन्त्रण गर्ने अधिकार जस्तो हुँदैन, अलिअलि अब कहीँ छलफलभन्दा ट्र्याकभन्दा बाहिर जान लाग्यो भने थोरै नियन्त्रण हुन सक्ला, तर यो पूर्ण रूपमा एन्सर सही होइन। संचारको प्रवाहलाई सहजीकरण गर्ने अप्सन नम्बर डी यो चाहिँ राइट एन्सर हुनसक्छ। भनेको कसरी हुन्छ दुई पक्ष बिचको कम्युनिकेसनको लागि मेन्टेन गराउनु, त्यो प्रवाहलाई चाहिँ सहजीकरण गर्नु, option number D is the right answer. हस्, आजको लागि यति नै। सम्पूर्ण दर्शक सर म्याडमहरूमा हार्दिक धन्यवाद। यस प्रश्नको सल्भ गर्दाखेरि काहीँ कतै कुनै प्रश्न गल्ती जस्तो लागेको छ भनेदेखि त्यसलाई कमेन्ट गरिदिनु होला र त्यसलाई हामी आगामी दिनहरूमा फेरि सच्याएर अर्को भिडियो जारी गर्नेछौँ। यतिन्जेल हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद। हामी छिटै अर्को भिडियोमा भेट्नेछौँ। हस्, नमस्कार।